नमस्ते। ड्रयागन चीनलाई दिएको नाम हो यो। एउटा नेपोलियनको कथा छ, ड्र्यागनलाई नचलाउनु, त्यसलाई नबिउताउनु, त्यो जाग्यो भने यसले सबै चिज स्वाहा पार्छ। अहिले यो ट्रम्पको जो अचाक्ली थियो, करको नामको जो अचाक्ली, यसको जवाफ चीनले जसरी दियो त्यो हेर्दा लाग्छ ड्रयागन साँच्चीकै जाग्यो। नेपोलियनको जो चेतावनी थियो त्यसको सयौं वर्षपछि ड्रयागन फेरि जाग्यो। ट्रम्पले लगाएको करको जवाब दिँदै चीनले पनि अमेरिकामाथि 125% कर लगायो। अमेरिकाले 145 घोषणा गरेको थियो, त्यसको जवाब चीनले 125%बाट तपाईँको दियो र भन्यो हामी अन्त्यसम्म लड्न तयार छौँ। उसका भाषा हेरौँ, मैले ड्रयागन जाग्यो किन भन्नेको हुन्छ भने चीनले भनेको छ हामी अन्त्यसम्म लड्न तयार छौँ। एउटा अर्को चिनिया राष्ट्रपतिले भनेका थिए हामी कोहीसँग डराउँदैनौँ। यो धम्की, घुर्की र नाजायज फाइदाको निम्ति अपनाइने हत्कण्डाबाट चीन चाहिँ डराउँदैन। र चिनियाहरूले भनेका छन् गएको 70 वर्षभन्दा अगाडिदेखि चिनियाहरूले कठोर मेहनत, परिश्रम र देशप्रतिको विश्वासबाट प्रेरित भएर यो विकास गरेका हुन्। त्यसकारण चीनलाई कसैले गलाउन सक्दैन, किन चीन अरूले पैसा दिएर बनेको देश होइन। उनले केही कठपुतलीहरूतिर व्यङ्ग्य पनि गरेका छन्, जस्तो दक्षिण कोरिया, जापान लगायतका केही देशहरू। अब हामी त्यसरी बनेका पनि होइनौँ। अब यसले अहिले चाहिँ संसारभरिको व्यापार र सेयर बजारमा ठुलो भुइँचालो ल्याएको छ। किन हुन्छ भने मलाई लाग्छ अमेरिकाको चीनसँगको व्यापार युद्ध र बाँकी दुनियाँसँगको युद्ध हेर्ने हो भने चाहिँ चीनसँगको युद्ध नै बढी भारी छ, महँगो छ। किन चीन संसारको आधा म्यानुफ्याक्चरिङ गर्ने देश हो, आधा उत्पादन चीनले गर्छ म्यानुफ्याक्चरिङको क्षेत्रमा 50%, बाँकी संसारको हिस्सा 50% छ। भनेपछि चीनलाई अलग राखिकन संसारको कुनै पनि कुराको अर्थतन्त्रको बजारको परिकल्पना गर्न सक्ने अवस्था अहिले छैन। अब त्यो देशसँग युद्धमा भिडेको छ अमेरिका। अब यो हिसाबले होला अमेरिकाका ठुल्ठुला कम्पनीहरू विश्वका धेरै देशमा गएका छन्, तर आम रूपमा जो चाहिँ तपाईँको बजारको कुरा हो त्यो क्षेत्रमा चाहिँ चीनभन्दा अमेरिका धेरै पछाडि छ। चीनसँग सम्बन्ध बिग्रियो भने संसारै डामाडोल हुन्छ, तर अमेरिकासँग बाँकी दुनियाँको सम्बन्ध पुरै बिग्रेछ भने पनि त्यति धेरै असर गर्दैन जति चीनले असर गर्छ, किन चीनसँग विशालकाय चाहिँ म्यानुफ्याक्चरिङ छ। अब चीनले 125% कर लगाइसकेपछि प्रतिक्रिया तीव्र आएका छन्। ट्रम्पले के गरे भन्छ भने यो 9 अप्रिलका दिन 185 देशमाथि कर बढाउँदै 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 यति गरे कि चीनलाई 125 बनाए, अरू सबैलाई उनले रेसिप्रोकल कर भनेका छन्, हैन, रेसिप्रोकल आनुपातिक कर भनेका छन्, अथवा अर्काले चाहिँ अमेरिकन सामानमाथि जति कर लगाएको छ त्यही बराबर कर लगाइदिने। त्यसको चाहिँ 13-14 घन्टा नबित्दै ट्रम्प चाहिँ पछाडि हट्नु पर्यो, त्यो फिर्ता लिए, किन अमेरिकन अर्थतन्त्रमा ठुलो चाहिँ भूस्खलन सुरु भयो, पहिरो जान थाल्यो। र 3-4 दिनको बिचमा अमेरिकाको एउटा S&P 500 भन्ने एउटा संस्था छ, यो सेयर बजारको चाहिँ अनुगमन गर्ने, त्यसका अनुसार 4 दिनमा 58 खरब डलर अमेरिकाको सेयर बजारबाट चाहिँ बाहिर गयो अथवा डुब्यो। अनि त्यो बढ्दै बढ्दै गएर चाहिँ तपाईँको 10 खरब के अरे चाहिँ 100 खरबमा पुग्यो, 58 खरबबाट 100 खरब पुग्यो। अनि त्यसपछि अब ट्रम्पको सातो गयो, अब अमेरिका डुब्ने लक्षण देखिन थाल्यो। अर्थशास्त्रीहरूले विश्वव्यापी रूपमा डरलाग्दो मन्दीको सम्भावनाको चाहिँ भविष्यवाणी गर्न थाले। त्यसपछि ट्रम्पहरू अत्तालिए। अत्तालिसकेपछि चीन बाहेक बाँकी देश, संसारका सबै देशमा लगाएको कर 90 दिनका निम्ति स्थगित गर्ने निर्णय गरे। 10% बाँकी राखेर, सुरुमा लगाएको सबैलाई 10% बाँकी राखेर 90 दिनका निम्ति स्थगित गर्ने निर्णय त गरे, तर त्यसले मात्रै विश्वको बजारमा सुधार आएन। यसले नै बुझाउँछ एक्लो चीन बाँकी दुनियाँभन्दा चाहिँ तपाईँको गरुङ्गो छ। ट्रम्पले 90 दिनको निम्ति स्थगित लिइदेखिएपछि चीन बाहेकका बाँकी जम्मै देशहरूमा त बजारमा त सुधार त हुनुपर्ने हो, सेयर बजारमा सुधार भएन, त्यो बिस्तारै बिस्तारै त्यो घट्दै गएको छ। एक दिन चाहिँ फर्कियो अलिकति, ट्रम्पले त्यो बाँकी देशहरूको फिर्ता लिएको केही समयपछि फर्कियो, त्यसपछि फेरि त्यो डाउन हुन थाल्यो, त्यो सेयर चाहिँ खस्किन थाल्यो। त्यो क्रम रोकिएको छैन। म सिएनएनको एउटा समाचार जस्तो सी जिनपिङको एउटा भनाइ कोट गरिरहेको छ, सी पहिलोपटक बोले यो व्यापार युद्धमा होइन। एक त चिनियाहरू सिटिमिति राष्ट्र प्रमुखहरू बोल्दैनन्, मुख्य मान्छेहरू, त्यसमा पनि सी झनै बोल्दैनन् स्वभावको कारणले। तर उनले के भने, चीन अमेरिका व्यापार युद्धले अन्तर्राष्ट्रिय बजारमा ठुलो गिरावट आउन थालेको छ। यो सिएनएनको समाचार हो। विश्व मन्दीको आशंका निकै बढेको छ र विश्वभरि मन्दी, आर्थिक मन्दीको सम्भावना 60% पुगेको भविष्यवाणी गरिरहेका छन् अर्थशास्त्रीहरूले। पहिलो सार्वजनिक टिप्पणी गर्दै अब अमेरिकासँग व्यापार युद्ध सुरु भएपछि पहिलो पटक सार्वजनिक टिप्पणी गर्दै सी जिनपिङले भने, चीन डराउँदैन, कसैको चाहिँ धाकधम्कीबाट चीन डराउँदैन, अमेरिकाको करबाट पनि चीन डराउँदैन। चिनिया राष्ट्रपतिले अमेरिकी करपछि तत्कालै दक्षिण पूर्व एसियाको भ्रमण गर्दैछन्। अब उनी भ्रमणमा निस्के, कसरी अमेरिकाको सामना गर्ने दक्षिण पूर्व एसियामा। चीनको जवाफी कारबाही पछि डलर 3 वर्षमा युरोका अगाडि निकै कमजोर भएको अमेरिकन मिडियाले भनेको छ। यो गएको 3 वर्षमा युरोका अगाडि निकै कमजोर भएको पहिलो घटना हो। डलर एकदमै तल झर्दैछ, किन विश्वास टुट्दैछ। अमेरिकाको बजार जति चाहिँ भूस्खलनमा के अरे चाहिँ स्खलनमा पर्दैछ, विश्वास टुट्दैछ, त्यति डलर चाहिँ तपाईँको टुट्दैछ, कमजोर बन्दैछ। अहिले निकै कमजोर भयो, 3 वर्ष यता सबभन्दा कमजोर भयो। युरोप र अमेरिकी सेयर बजारमा गिरावट जारी छ। चिनिया राष्ट्रपतिले उनले भने के भने, विगत 70 वर्षभन्दा अगाडिदेखि चीनको विकास आत्मनिर्भरता र कठोर परिश्रममा निर्भर रहेको छ, न कि कसैको सहयोगमा, मद्दतमा। त्यसैले चीन कसैसँग डराउँदैन। चीन स्वावलम्बी छ। चीनको जो अर्थतन्त्र छ त्यसको आफ्नो जग छ। यो कसैले बनाइदिएको चन्दा, ऋण वा चाहिँ भौतिक पूर्वाधार कसैले निर्माण गरिदिएको यो अर्थतन्त्र होइन। चीनले आफै बनाएको, आफ्नै तागतमा, आफ्नै स्रोत साधनमा, आफ्नै जनशक्तिमा। त्यसैले चीन डराउनु पर्ने कारण केही पनि छैन उनले भने। अब सिएनएनको अर्को एउटा विश्लेषण छ, A China US trade war could be catastrophic. यो विनाशकारी हुन सक्छ। चीन र रुसका बीचको चाहिँ, चीन र चाहिँ अमेरिकाका बीचको व्यापार युद्ध विनाशकारी हुन सक्छ। What is Trump's end game strategy? यसलाई टुङ्ग्याउने ट्रम्पको रणनीति के छ त? हात त हाले उनले, कर घोषणा गरिदिनु त ठुलो कुरा भएन।
अब लडाइँ सुरु भइसकेपछि यसलाई टुङ्ग्याउने उनको रणनीति के हो? सिएनएनले विश्लेषण गरेको छ, धेरै मिडियाले विश्लेषण गरेका छन्, ट्रम्पलाई हेरिरहेका छन्। सिएनएन लेख्छ, ट्रम्पले सम्भावित प्रलयको सुरुवात गरेका छन्। अहिलेको सङ्कटको दोष ट्रम्पमाथि लगायो अमेरिकन मिडियाले। सम्भावित प्रलय भनेको छ त्यसले, यो प्रलय साबित हुन सक्छ, दुनियाँ स्वाहा पार्ने घटनामा यो परिणत हुन सक्छ। प्रलयको सुरुवात गरेका छन्, उनीसँग यसका लागि कुनै रणनीति र अन्तिम परिणाम देखिँदैन। तर यो कर लगाउनुको पछाडिको कुनै रणनीति र अन्तिममा यो कहाँ पुग्छ, यसको नतिजा के निस्कन्छ भन्ने उनमा कुनै पनि सोच देखिँदैन। उनले उही जुवामा चाहिँ दाउ हाने जस्तो गरिरहेछन्, धाक धम्की देखिन्छ, तर्साएर मान्छेलाई गलाएर चाहिँ तपाईँको झुकाउने देखिन्छ। तर कुनै रणनीति अथवा जस्तै लडाइँमा मान्छे फसिसक्यो, उल्झिसक्यो भने त्यसको अन्त्य कसरी हुन्छ भन्ने कुनै पनि सोच उनमा देखिन्न। उसले तुलना गर्छ ट्रम्पलाई, जस्तो रियल इस्टेट भनेको घर जग्गा कारोबारीहरू हुन्छन्, तिनको जस्तो बोस हुन्छ नि त्यो घर जग्गा कारोबारीको, माने रातारात चाहिँ लाखौँ करोडौँ लुटिहाल्ने, कुम्ल्याइहाल्ने। उनले अहिले करलाई त्यसरी बुझिरहेका छन्। उनी पनि रियल इस्टेट व्यापारी हुन्, जस्तो चाहिँ अघिल्लो दिन यति करोडमा किन्यो घर जग्गा, होइन, भोलिपल्ट चाहिँ तपाईँको करोडौँ अथवा लाखौँ खाएर चाहिँ तपाईँको बेच्यो। अब यस्तै खालको हो भन्ने ठानेका छन् ट्रम्पले। यो कर युद्ध यसरी चल्छ भनी उनलाई त्यो लागेको छ। चीनले ट्रम्पको जस्तो बहुलट्ठी निर्णय लिन चाहेको देखिन्न। यो सिएनएनको कुरा हो। ट्रम्प जसरी बौलाइरहेका छन्, चीनले त्यस्तो नीति लिने चाहिँ तपाईँको सम्भावना देखिन्न। ट्रम्पले 145% कर लगाएपछि ट्रम्पका दूतहरूले जवाबी कारबाही नगर्न चीनलाई गोप्य रूपमा चेतावनी दिएका थिए, सिएनएनको भनाइ। 145 पुर्यायो, अब चीनले बढाउँछ कि भन्ने शङ्का भयो। अनि ट्रम्पका मान्छेहरूले चिनिया जो तन्त्र हो त्यहाँ सम्पर्क गरेर अमेरिकामाथि कर नबढाउनु यो राम्रो हुने छैन भनेर चेतावनी यस्तो दिएका थिए। तर चीनले त्यसको जवाब 125% कर बढाएर दियो। यसैबाट बुझिन्छ चीन पूर्ण तयारी अवस्थामा छ। अमेरिकाले जतिसुकै कर लगाए पनि चीन ढल्दैन भन्ने कुरामा उनीहरू पूर्ण रूपमा विश्वस्त भएको देखिन्छ। जबकि उनीहरूले कर नबढाउनु अरू देशलाई पनि यही दिएका छन् धम्की, जस्तो ट्रम्पले भनेका छन्। जो चीन बाहेकका 184 देशको नाम आइरहेको छ, उनलाई पनि हामीले कर लगाएको जवाबमा कसैले कर चाहिँ फेरि अमेरिकामाथि लगायो भने यसको परिणाम राम्रो हुने छैन। ट्रम्पले सिधै धम्की दिएका थिए र उनले के पनि भनेका छन् भन्छ भने, मेरो यो धम्कीपछि चीन बाहेक कसैले जवाबी कर लगाउन सकेको छैन, बरु हामीसँग वार्ता गर्नको निम्ति मेरो पिठ्ठुमा धाप मारिरहेका छन् धेरै देशहरू। उनी त्यो भन्छन्, लौ न वार्ता गरौँ, लौ न वार्ता गरौँ, डराएर मसँग चाहिँ वार्ताको निम्ति मेरो पिठ्ठुमा धाप हानिरहेका छन्। त्यो ट्रम्पले पनि भनेका थिए र चीनका बारेमा पनि यिनको दृष्टिकोण यही थियो। तर परिणाम भयो उल्टो। चीनले जवाब दिइसकेपछि सिएनएनले भने झैँ अब यसको इन्डिङ कहाँ हो, यसको समापन कहाँ हो, त्यो ट्रम्पलाई पनि थाहा छैन। अब या पछि हट्नु पर्यो या चाहिँ अब चीनसँग व्यापार युद्धमा अगाडि बढ्नु पर्यो। पछि हट्दा बेइज्जती हुने भयो, अमेरिका केही पनि रहन्छ भन्ने देखिने भयो। अगाडि बढ्दा अब चीनको सामना गर्न सक्ने सम्भावना छैन, अमेरिका पराजित हुने खतरा नै बढी छ। यो अवस्थामा चाहिँ अमेरिकालाई ट्रम्पले पुर्याए भन्छ सिएनएनले। अब यही सन्दर्भमा सिएनएनको तपाईँको व्याख्या अनुसार चीनको आर्थिक ओजन धेरै छ, यो विश्लेषकहरूको भनाइराखेको छ। चीनको आर्थिक ओजन धेरै छ, त्यससँग जोडी खोज्नु घातक साबित हुन सक्छ। एउटा आफ्नो जग छ, आफ्नो उत्पादन हो, त्यो कसैमाथि निर्भर छैन, त्यसमा पनि व्यापार क्षेत्रमा चीन धेरै चाहिँ तपाईको गह्रौँलो देश हो, वजन धेरै भएको देश हो, त्यो अरू जस्तो हल्का फुल्का छैन। त्यसकारणले चीनसँगको लडाईँ आत्मघाती लडाईँका रूपमा बदलिन सक्छ। अब अल जजिराले एउटा समाचार छापेको, Trump China tariff war, what could the US gain and loss. अमेरिकाले के फाइदा लिन सक्ला या के गुमाउला यो कर युद्धबाट। अब यसले के भन्छ भने ट्रम्पले जस्तो धम्की दिइसकेपछि पहिलो कुरा त धेरै काबुमा आउँछन्, नियन्त्रणमा आउँछन्, हाम्रो पक्षमा आउँछन् भन्ने तर्कको कुरा छ। कर बढाउने र तपाईको पैसा जम्मा गर्ने कुरा छ उनको ट्रम्पको कुरा। जस्तो चीनमाथि 145 कर लगाएको र यसले व्यापार घाटा कम गर्ने र उत्पादन बढ्छ भन्ने ट्रम्पको तर्क रहेको छ। जस्तो चीनमाथि बढी कर लगाइदिइसकेपछि यसले के गर्ने भयो, एकातिर व्यापार घाटा कम गर्ने भयो, अमेरिकाको घाटा कम हुने भयो र अर्कोतिर उत्पादन बढ्ने भयो, उनको एउटा तर्क। अब चीनले पनि त्यही हाराहारीमा चाहिँ कर लगाइदिइसकेपछि उनको यो तर्कले पनि धेरै काम गर्दैन। अब अमेरिका र चाहिँ चीनको व्यापार कस्तो छ 2024 भन्छ भने जम्मा 582 अरब 40 खरब द्विपक्षीय व्यापार थियो। त्यसमा 295 अरब 4 करोड अमेरिकाले घाटा बेहोरेको थियो, हैन। झनै झनै 500, झनै झनै 600 को आसपासको जो व्यापार हो त्यसमा झनै झनै 300 को घाटा अमेरिकाले बेहोरेको थियो 2025 मा। माने चिनिया निर्यात त्यति बढी हुँदो रहेछ अमेरिकामा, अमेरिकाको निर्यातको तुलनामा। करले चीनको व्यापार वर्चस्व समाप्त पार्ने ट्रम्पको तर्क छ। यो मैले कर लगाइदिइसकेपछि चीनको जो व्यापारमा वर्चस्व छ अथवा चिनिया सामान बन्द हुन्छ, बिक्न बन्द हुन्छ, उसको वर्चस्व चाहिँ तपाईँको कमजोर हुन्छ भन्ने ट्रम्पको तर्क छ। तर चीनले लाभमाथि लाभ हासिल गर्दै आएको छ। जति प्रतिबन्ध उनीहरू आज मात्रै होइन, उनीहरूले प्रतिबन्ध केही वर्षदेखि लगाउँदै आएका छन्। यो 2024 कै आँकडा हेर्ने हो भने पनि चीनले सार्वजनिक गरेको थियो। सन् 2024 मा चीनले विश्वभरि जति सामान निर्यात गर्यो त्यो रेकर्ड स्तरमा थियो। भनेको यत्रो नाकाबन्दी र कर त 24 मा पनि यिनले लगाएका थिए, युरोपियन युनियन र अमेरिकाले लगाएका थिए। त्यसका बावजुद चीनको जो निर्यात हो त्यसको प्रतिशत पहिले कहिले पनि नभएको रेकर्डमा पुगेको थियो। भनेपछि यिनीहरूले कर लगाउँदै जाने, चीनले फाइदामाथि फाइदा चाहिँ लिँदै जाने, चीनलाई फाइदा हुँदै जाने, यो स्थिति केही समय पहिलेदेखि देखा पर्दै आएको छ। त्यसकारणले अब चीनलाई परास्त गर्न सजिलो छैन। विशेषज्ञहरू भने चीनले पछिल्ला दशकहरूमा म्यानुफ्याक्चरिङको क्षेत्रमा अद्भुत आधारभूत ढाँचाहरूको विकास गरेको छ, जो निकै आश्चर्यजनक रूपमा उत्पादक छन्। संसारभरि जसलाई इन्फ्रास्ट्रक्चर भन्छ, विकासका पूर्वाधारहरू यस्तो जालो बिछाएको छ चीनले संसारभरि, र तिनी सबैले राम्रो उत्पादन गरेका छन्। जुन जुन क्षेत्रमा भौतिक पूर्वाधारको विकास गरेको छ सबैले धमाधम राम्रो उत्पादन गरिरहेका छन्। चीनको एउटा विशाल नेटवर्क छ। अमेरिकी म्यानुफ्याक्चरिङमा प्रति घन्टा मजदुरी $30 छ, तर चीनमा $12 प्रति घन्टा, माने श्रम सस्तो छ। त्यसकारणले चिनिया उत्पादनमा लागत कम पर्छ। कहाँको झन्डै 2 गुणाभन्दा बढी छ अमेरिकामा प्रति घन्टा मजदुरी भनौँ न, अमेरिकामा $30 छ भने चीनमा $12। त्यसकारणले चिनिया उत्पादनमा लागत कम छ, लागत मूल्य कम छ, त्यसकारणले सामान सस्तो छ। चीनसँगको द्वन्द्वमा अमेरिकालाई सबैभन्दा ठुलो झट्का इलेक्ट्रोनिक र डिजिटल क्षेत्रमा तथा किसानहरूलाई लाग्ने निश्चित छ। किन इलेक्ट्रोनिक र डिजिटल क्षेत्र किन भन्छ भने जस्तो यो रेयर चिप्सहरू हुन्छ नि, सानो माइक्रो चिप्सहरू, त्यसको लगभग सबै भाग चीनबाट आउँछ अमेरिकामा। त्यो चीनले आपूर्ति पुरै बन्द गरिदियो। अब त झन् 125% कर बढेपछि झनै झनै बन्द हुने अवस्थामा गयो। त्यसले अमेरिकाको सबभन्दा ठुलो उद्योग भनेको इलेक्ट्रोनिक र डिजिटल उद्योग हो, त्यो धराशायी हुन सक्ने खतरा छ व्यापार युद्धले। र किसानहरू, किन अमेरिकाको यो फर्मको क्षेत्रमा चिनियाहरूको सबभन्दा ठुलो लगानी छ र कृषिजन्य आयात पनि सबैभन्दा ठुलो मात्रामा अमेरिकाले आयात गरिरहेको छ। अमेरिकामा मुद्रास्फीति 4% भन्दा बढी पुग्ने सम्भावना बढेको छ। अब यो कर युद्धपछि 2018 चीनसँगको कर युद्धमा 2,45,000 अमेरिकनहरूले रोजगारी गुमाएका थिए ट्रम्पको पहिलो कार्यकालमा भने अहिले त यो कर युद्ध धेरै व्यापक छ, धेरै ठुलो छ र बढी पनि छ। त्यसैले लाखौँ अमेरिकनहरूले रोजगारी गुमाउने सम्भावना बढेको छ, गुमाउँदैछन्। ट्रम्पको करले अमेरिकी अर्थव्यवस्थालाई नै झट्का दिनेछ निष्कर्ष होला। घाटा नोक्सान त चीनलाई पनि नहुने कुरा भएन, तर चीनको आफ्नो धरातल छ। जस्तो यो पहिले पनि चीनले गरेको थियो, जस्तो कोरोना कालमा ड्युअल सर्कुलेसन भन्ने एउटा नीति ल्याएको थियो। त्यो भनेको आफ्नो उत्पादन जब बाहिर पठाउन असजिलो हुन्छ, असम्भव हुन्छ, त्यो आन्तरिक रूपमा खपत गर्ने उसको नीति हो। जस्तो चिनिया उत्पादन चीनमै खपत गर्ने, चीन नै चाहिँ तपाईँको उपभोग गर्ने, यो नीतिबाट पनि उनले आफ्नो उत्पादनको धेरै ठुलो हिस्सा चाहिँ सदुपयोग गर्छन् र उनको उत्पादन खेर जाँदैन र यसले अमेरिकाको अर्थतन्त्र नै हान्छ भन्ने छ। र यस्तै गरेर एल पेसो स्पेनको एउटा पत्रिकाको विश्लेषण हो यो। ट्रम्प किन सफल हुनेवाला छैनन् भन्ने कोणबाट उसले एउटा घटना उठाएको छ। यो ट्रम्पले जो सबभन्दा पछिल्लो पटक संसारभरि करको वृद्धि गरे चीन लगायत सबै देशमा, त्यसको 12-13 घन्टापछि नै फेरि त्यसलाई फिर्ता किन लिए त? 24 घन्टा पनि नबित्दै त्यसलाई फिर्ता किन लिए त? यसलाई विश्लेषण उसले गरेको छ। अब उसले के भन्छ भने ट्रम्पको जो करनीति छ यो कुनै एउटा योजनाको हिस्साका रूपमा देखिन्न। मैले सुरुमै भने सीएनएनले भने जस्तो ट्रम्पको कुनै रणनीति पनि देखिन्न, यसको अन्त्य कसरी हुन्छ त भन्ने सोच पनि देखिन्न। र यो पत्रिका पनि त्यही भन्छ, ट्रम्पको कर जो बढाइरहेका छन् त्यो कुनै योजनामा देखिन्न। योजना भएपछि त तपाईँको यति बढाएपछि के होला, त्यो भयो भने हामीले के गर्ने, धेरै चिज हुन्छ त्यहाँ। त्यसको रिएक्सनको पनि हिसाब किताब गरिन्छ हैन, एक्सन गरिसकेपछि आउने जो जवाब हो त्यसको पनि हिसाब किताब गरिन्छ। तर ट्रम्पसँग केही पनि छैन। त्यो भएर चाहिँ तपाईँको एउटा घोषणा गरे, 13 घन्टापछि फिर्ता लिए, टिक्न सकेनन्। किन 13 घन्टासम्म टिक्न नसक्ने मान्छेले कसरी चाहिँ दीर्घकालीन रूपमा कर युद्ध लड्छ? यो पत्रिकाको प्रश्न छ। त्यो पत्रिकाले भन्छ अमेरिकाले के ठानेको थियो भन्छ भने चीनलाई कर बढाइदिइसकेपछि, विश्वव्यापी कर वृद्धि गरिदिइसकेपछि चीन पनि तर्सिन्छ र वार्तामा आउँछ भन्ने एउटा सोच। तर उल्टो भयो, अमेरिकन अर्थतन्त्र र विश्वको सेयर बजारमा भुइँचालो गयो। भुइँचालो गइसकेपछि ट्रम्प चाहिँ पछाडि फर्किन बाध्य भए। उनको घुर्क्याउने र तर्साउने योजना थियो, त्यो काम लागेन। कुनै पनि देशहरू, केही देश त वार्ताको निम्ति त वार्ता गरौँ त भने, तर ट्रम्पका अगाडि घुँडा त टेकेनन्। उसले बढाएको कर्म चुपचाप लागेर हामी केही पनि गर्दैनौँ त भनेनन्। जस्तो युले पनि 25% बढाउने निर्णय गरेको थियो, उनी पछि हटेपछि युरोपियन युनियनले त्यो थगित गरेको छ। तर ट्रम्पले झट्का खाए भन्छ, उनले यो कल्पना गरेका थिएनन्। यो कर युद्धका नाममा अरूलाई जिस्क्याउने काम महँगो साबित हुन सक्छ भन्ने उनलाई अन्दाज भएन।
उनको ध्यान दलालीमा केन्द्रित रहेको छ। दलाली भनेको बार्गेनिङ गर्ने, धम्काउने, तर्साउने, कर बढाउने अनि त्यसपछि बार्गेनिङ गर्ने। मलाई यति छुट दे, तेरो सामानमा म यति कर लगाउँछु, यो तैँले मान्नै पर्छ। हुँदाहुँदा ट्रम्पले भर्खरै भने, ट्रम्प होइन उनको एउटा प्रतिनिधिले भियतनामलाई धम्की दिएका छन् अहिले भर्खरै, चीनतिर खडा हुने कि अमेरिकातिर एउटा बाटो रोज, यो दुईतिर हुँदैन। त्यसरी पैसा असुल्न खोजिरहेका छन् अमेरिकनहरू धम्काएर, अर्का देशलाई कुनै अर्को देशसँग सम्बन्ध पनि राख्न नदिने। अब अमेरिकनहरूको कुरो सुन्ने हो भने त चीनसँग कसैले व्यापार सम्झौता गर्नै नहुने, त्यो गर्यो भने हामी छोड्दैनौँ, हामी कर चाहिँ बढाउँछौँ। यो भाषाबाट बार्गेनिङ गर्ने, दलाली गर्ने होइन, ट्रम्पको दाउ त्यहाँ केन्द्रित छन्। कर वृद्धिपछि अमेरिकन ट्रेजरी बोन्ड बेच्ने अभियान सुरु भयो। यसबाट उनी डराए। कर्पोरेट हाउसहरूको दबाब बढ्यो। जेपी मोर्गन, यो अमेरिकाको सबभन्दा ठुलो मध्येको कम्पनी हो, एउटा ब्याङ्क पनि हो। जेपी मोर्गनका अध्यक्षले वार्ता गर्न चेतावनी दिए ट्रम्पलाई, अरू देशसँग वार्ता गर्न चेतावनी दिए। त्यसपछि ट्रम्प 90 दिनका लागि घोषणा गरेको कर स्थगित गर्न बाध्य भए। तर मैले पहिले भने जस्तो ट्रेजरी बन्डहरू चाहिँ तपाईँको बिक्री हुने, सेयर बजारमा चाहिँ भुइँचालो आउने क्रम रोकिएको छैन, किनभने अमेरिकामाथि विश्वास छैन। अब होला एकछिनको निम्ति राहत त महसुस गर्यो मान्छेले, तर अमेरिकनहरूमाथि मान्छेको विश्वास छैन। आज चाहिँ तपाईँको 90 दिनका लागि स्थगित भनेको छ, 90 दिन नपुग्दै बिचमै उसले बढाइदिन पनि सक्छ, निश्चित केही पनि भएन। त्यसैले ट्रेजरी बन्डहरू धमाधम बिक्ने, बजारमा फैलिने असाध्यै बढेको छ र सेयर बजारहरू साह्रै कमजोर हुँदै गएका छन् र माल बजार महँगीले बजार अस्तव्यस्त हुँदै गएको छ। त अब यो अन्त्य कहाँ हुन्छ, यो चाहिँ रहस्यमय छ। अझै आजका दिनसम्म सिएनएनले भने झैँ ट्रम्पको कुनै सोच देखिन्न। जस्तो चीन अरू देशको कुरो सोध्यो, जस्तो चीनसँग अब अमेरिका के गर्छ, चीनले 125% गराइदियो र सी जिनपिङले भने हामी डराउँदैनौँ, हामी तयार छौँ। र चिनियाहरूको कुरा सुन्दा उनीहरू चाहिँ मिलिटरी युद्धको निम्ति पनि तयार छन्, कर युद्ध मात्रै होइन, मिलिटरी युद्धको निम्ति पनि चीन तयार छ। अब ट्रम्पले के गर्ने? सिद्धो यति भएपछि जस्तो व्यापार बन्द भयो, अब 125 145% भनेपछि त्यो कसैले किन्न सक्ने सामान होइन। र अमेरिकन मिडिया हेर्ने हो भने अहिले अमेरिकामा सेकेन्ड ह्यान्डका सामानहरूको बाढी आएको छ। कि त फर्स्ट ह्यान्ड त अब 125 145% करमा गइसकेपछि तपाईँको मूल्य त अब डबलभन्दा बढी भयो, जतिमा पहिले पिल्थे त्यसको 2 गुणाभन्दा बढी हाल्नुपर्ने भयो। त्यसपछि मान्छे अब सेकेन्ड ह्यान्ड बजारमा गयो। अहिले अमेरिका मात्र होइन, युरोपतिर पनि सेकेन्ड ह्यान्ड बजार चाहिँ मालामाल छ, सामान खोसाखोस छ सेकेन्ड ह्यान्ड बजारको। त अब यो अन्त्य कहाँ हुन्छ भन्ने त या त ट्रम्प पछाडि हट्नु पर्यो, हुन त उनले भनेका छन्, उनी डराइसकेको आभास आएको छ अहिले। यो 145% घोषणा त गरे, तर त्यसको लगत्तै अर्को समाचार आयो, अमेरिका चीनसँग वार्ता गर्न इच्छुक छ, चीनसँग मिलेर जान चाहन्छ, चीनसँग समझदारी बनाउन चाहन्छ, चीन वार्तामा आउनुपर्छ र यो टुङ्ग्याउनुपर्छ भनेर अमेरिकनहरू उनका मन्त्रीहरू अहिले बोलेका छन् पछिल्लो कालमा। तर मलाई लाग्छ यो अमेरिकनहरूको यो घुर्की यो नबुझ्ने होइन। जस्तो एकदमै कमजोर या त चाहिँ दलालको रूपमा रहेका मान्छेहरू डराउने आफ्नो ठाउँमा छ, तर जसले ठिक ढङ्गले बुझेको छ नि अमेरिका, उसले के बुझेको छ भन्छ भने अमेरिका आर्थिक युद्ध पनि लड्न सक्दैन, अमेरिका मिलिटरी युद्धमा पनि विजय हुन सक्दैन, अमेरिका सबैतिरबाट गलिसकेको छ, थाकिसकेको छ, उसको सामर्थ्य छैन र विश्वास पनि टुटेको छ। जस्तो अब त यो ट्रम्पको कारणले के भयो भन्छ भने अब अमेरिकामा लगानी गर्ने भन्ने कुरा अब चाहिँ धेरै पटक सोच्नुपर्ने स्थिति आयो, अथवा अमेरिकासँग जोडिएर चाहिँ अर्थतन्त्रको परिकल्पना गर्ने कुरा अब मान्छेको निम्ति एउटा त्रासको विषय बन्यो।
किन अमेरिकनहरूको अब विश्वास छैन, उनी कतिखेर के गर्छन् भन्न सकिन्न। त्यसकारणले मान्छेले एउटा दीर्घकालीन समाधान के हो भन्ने दिशातिर जान थाल्यो। मलाई लाग्छ यो कर युद्धमा यो चिनियाहरूको अडान, यो भाषा सुन्दा चीन वार कि पारको चाहिँ तपाईँको मोडमा आइसकेको छ। अमेरिका अब रहने हो भने झुक्नै पर्छ, मलाई त्यस्तो लाग्छ। अमेरिका झुक्नै पर्छ धेरै कारणले। पहिलो कारण के हुन्छ भने चीनको आफ्नो जग छ, अरू जस्तो होइन। जस्तो अरू देश जस्तो या त सबै विदेशी कम्पनी त्यहाँ गएर उत्पादन गरिदिएको वा सबै बाहिरबाट आयात गरेर बजार चलिरहेको स्थिति होइन चीनको। चिनिया कम्पनी पनि आफ्नै हुन्, उत्पादन पनि आफ्नो हो। चीनको आफ्नो जग छ, त्यसलाई ढाल्न सकिँदैन, पहिलो कुरा। दोस्रो कुरा मैले के देख्छु भन्छ भने अब चीन झुक्दैन, ऊ सक्षम छ, त्यस कारणले चीन झुक्दैन। चीन झुक्दैन भने या त चीनसँग अब कारोबार सदाको निम्ति अन्त भयो, अब त्यही घोषणा गर्नु पर्यो जो चाहिँ अहिले देखा परिरहेछ, होइन भने झुक्नु पर्यो, सरेन्डर, आत्मसमर्पण गर्नु पर्यो, अर्को केही बाटोमा छैन। त अमेरिका सबैतिरबाट फस्यो, घुर्की धम्काएर चाहिँ लुट्ने जो प्रवृत्ति हुन्छ नि त्यसले चाहिँ ट्रम्पलाई फसायो जस्तो लाग्छ मलाई। अब न उनी अडानबाट पछि हट्ने, न उनको अडानमा उनी टिक्ने, अगाडि बढेर न अमेरिका टिक्ने ठेक्ने, यो स्थितिमा फसेको छ। यो हुनु नै थियो होइन। यो पश्चिमी अर्थतन्त्रको विशेषता हो, यो एउटा पश्चिमा राजनीति र पश्चिमा अर्थतन्त्रको यो विशेषता हो। त्यसले दुनियाँलाई यो बिन्दुसम्म ल्याउनै पर्ने थियो, ल्याउँथ्यो नै होइन, किन त्यो सङ्कट हो, त्यो सङ्कटको स्रोत मुहान हो। पश्चिम भनेको सङ्कट र युद्धहरूको स्रोत मुहान हो। त्यसले दुनियाँ यो ठाउँमा आउनु नै थियो, आयो। तर मलाई के लाग्छ भन्छ भने अब यो विस्फोट भएर वारपारको चरणतिर अगाडि बढेको छ, यो वारपार हुनुपर्छ। किन यो गाँजे माझे गन्जागोल दुई चार दिनै थामथुम गरेर यो चल्दैन, फेरि यसले अर्को चाहिँ सङ्कटको रूप लिन्छ। त्यस कारणले यो वारपार भएर जानुपर्छ र त्यो वारपारको बिन्दुमा अब गयो जस्तो चाहिँ मलाई लाग्छ। चिनियाहरूले त्यो आँट आँटेर उनको धेरै बृहत तयारी छ, जस्तो चीन मात्रै एक्लो पनि छैन, किन भन्छ भने रुस पनि आफ्नो खुट्टामा धेरै टेकिसकेको छ, उसले सब बुझ्यो, पश्चिम बुझ्यो। किन चीन र रुसले धेरै लामो तयारी गरेका छन्, जस्तो चीन, रुस, इरान जस्ता देशहरूले दशौँको तयारी गरेका छन्। जस्तो रुसको पनि देखियो नि त, 3 वर्षको बिचमा अर्थतन्त्र पनि पहिलेको भन्दा बलियो भयो। अब सैन्य क्षेत्रमा त कमसेकम एउटा मान्छेलाई भ्रम थियो बाहिर, अमेरिका एक नम्बरको शक्ति, अहिले पनि त्यही पाठ भट्ट्याउँछन् मान्छेहरू। तर रुस धेरै कता हो कता गइसक्यो, अमेरिकाको तुलनामा कहाँ हो कहाँ गइसक्यो। अब रुससँग चाहिँ सैन्य शक्ति जति छ, हतियार सहितको सैन्य शक्ति जे छ, त्यो स्तरमा अमेरिका पुग्न अब धेरै समय लाग्छ। अब यसले मात्रै देखाउँछ कि तपाईँको युद्धमा जानुभन्दा अगाडि एउटा बृहत र व्यापार ठुलो तयारी, व्यापक तयारी हुँदै आएको रहेछ, जस्तो रुस हेर्दा देखियो आज। उनले त 6 महिनामा चाहिँ लगभग कोल्याप्सै हुन्छ रुस भन्ने भविष्यवाणी गरेका थिए। युक्रेन युद्ध सुरु भइसकेपछि परिणाम उल्टो निस्क्यो र चीनको यो अडान हेर्दाखेरि पनि बुझिन्छ कि चीन एउटा लामो समयदेखि एउटा ठुलो तयारीबाट बिचबाट आएको छ र बोलेको छ। सी राष्ट्रपतिले बोलेका छन् चीन डराउँदैन, उनको भाषा यही छ। यसको मतलब के? चीनको राष्ट्रपति कहिले पनि नबोल्ने राष्ट्रपति उनी भनिरहेका छन् चीन डराउँदैन। यसको मतलब के? चीन युद्धका निम्ति तयार छ, तिम्रो करसँग झुक्दैन। अब यो चाहिँ स्थितिले अब दुनियाँको भूराजनीतिलाई एउटा वारपारकी दिशातिर धकेलिदिएको छ र यसले चाहिँ सम्भवतः सबैको चाहिँ भविष्यवाणी, घोषणा, प्रक्षेपण हेर्ने हो भने दुनियाँ एउटा डरलाग्दो मन्दीतिर अगाडि बढेको छ। झन्डै झन्डै 60% मन्दीको सम्भावना बढिसकेको छ र यही स्थिति जो करको आजका दिनसम्मको स्थिति छ, यही स्थिति एकाध महिना रह्यो भने संसार एउटा डरलाग्दो, सायद 1929को भन्दा ठुलो एउटा आर्थिक मन्दीतिर जाने खतरा एकदमै बढेको छ। त्यसले संसारलाई यसरी बर्बाद, यसरी चाहिँ तपाईँको चौपट बनाइदिनेछ, जुन तस्बिरको कल्पना अहिले मान्छेले गरेको छैन। हाहाकार, बजारमा सामान नहुने, खान नपाउने हरेक खालका समस्याहरू आउँदैछन् अब। त्यसकारणले मान्छेले फेरि पुरानो युग सम्झिनुपर्ने बेला आयो। आफ्नै घर वरिपरि खेतीपाती, आफ्नो निम्ति सबै चाहिने सबै सामानहरूको उत्पादन, मान्छेको स्थायी चाहिँ तपाईँको जिन्दगी भनेको त्यही हो, जो बजारमाथि निर्भर रहने अर्थतन्त्र अथवा पुँजी बढीभन्दा बढी पैसा जम्मा गर्नको निम्ति होइन, माल उत्पादन गर्ने आवश्यकता अनुसार होइन, पुँजी सञ्चयका निम्ति माल उत्पादन गर्ने जुन आर्थिक प्रणाली मोडेल विकास भयो, यसले एउटा भयावह अवस्था ल्याउँदैछ। त्यो माल जब चाहिँ मान्छेको हातमा हुन्न नि, त्यो दिन मान्छेको पैसा कागजभन्दा पनि तल्लो स्तरमा जानेछ। किन पैसा खाएर पनि मान्छे बाँच्दैन, उसँग भएको पैसाले किन्ने माल चाहिँ बजारमा हुँदैन। बाँकी चाहिँ के भयो भन्छ भने हामीले जो एउटा वास्तविक अर्थतन्त्र हो त्यो हामीले छोडिदिइसकेका छौँ। जस्तो उत्पादन आफ्नै वरिपरि, कमसेकम आफ्नो वरिपरि, घरको वरिपरि साँझ बिहान चाहिँ आफ्नो प्राण टेकाउनुको निम्ति चाहिने सबै चिजहरू उत्पादन गरेर मान्छेले नछोडेको भए यस्ता जस्ता सुका कर युद्ध अथवा व्यापारी युद्धबाट पनि मान्छे मर्दैन थियो। तर अब मान्छे खाने नपाएर मर्ने दिन आउँदैछ। यसबाट हामीले पनि सिक्नुपर्छ हामी कस्तो गलत आर्थिक मोडेलतिर गयौँ। भोलि त यो स्थिति विश्वव्यापी रूपमा डामाडोलको अवस्था सिर्जना भयो भने नेपालको बजारमा कुनै पनि सामान पाइने छैन। त्यो दिन यहाँको मान्छेले के खाएर बाँच्छ त्यो अहिले कल्पना मात्रै हो। त्यसकारणले यो सबै चिजबाट, यो कर युद्धबाट पनि यो सबै चिज सिकेर हामीले कस्तो खालको विकासको एउटा मोडेल तयार पार्ने, कसरी जाने भन्ने कुरा पनि हामीले निरूपण गर्न एकदमै जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र मेरो आफ्नो राय भन्नुहुन्छ भने कर युद्ध बढोस्, यो छुनोफानो हुन एकदमै जरुरी छ। किन पश्चिमाहरूले अचाक्ली गरे होइन, कसैले चाहिँ विकास गर्न नहुने रे, चीनले विकास गर्यो, इन्डियनहरू यस्तो तल्लो स्तरका गुलाम रहेछन्। त्यो इन्डियाको अर्थमन्त्री अस्ति बोल्यो, यो चीनको कारणले भयो अरे आज यस्तो समस्या। किन त भन्दा चीनले 25 वर्ष अगाडि विश्व व्यापार सङ्गठनको सदस्यता लिएर उसलाई सदस्यता दिनाले ऊ चाहिँ बजारमा उसको हात पुग्यो। फ्री मार्केट इकोनोमीको नाममा संसारभरि उसले आफ्नो चाहिँ माल पठाउने बाटो खोल्यो र ऊ यसरी चाहिँ अगाडि बढ्यो कि सबै देशलाई चौपट बनाउँदै गयो, अरूको बजार सबै खोज्दै गयो। त्यसैले यो सङ्कट ल्यायो भन्छ इन्डियनले। अर्काले गरेको विकासलाई सङ्कट भन्छ। त आफू गऱ्यो भने त चीनले जसरी गरिरहेको छ उसले त्यसले गरे पनि भयो, अर्काले गरे पनि भयो। माने कसैको विकासलाई पनि तपाईँको समस्या देख्ने यस्ता खालका चाहिँ तपाईँको कुरूप मानसिकता भएका मान्छेहरू पनि छन् यहाँ। तर यो रोकिनेवाला छैन। किन भन्छ भने अब अस्तित्वको लडाइँ सुरु भएको छ, वारपारको लडाइँ सुरु भएको छ। यो करयुद्ध पनि रोकिन्न र यसले फट्को मार्छ, फट्को मार्छ र त्यो फट्कोको असर नेपालमा पनि आउँछ, नेपालमा पनि कायापलट हुन्छ र त्यसबाट नेपाल अछुतो हुने छैन। यो सबै तयारी हामीले गर्नुपर्छ र मेरो अनुरोध त एउटै हो, कमसेकम भोलि उत्पन्न हुने जो भोकमरी हाहाकारको अवस्था हामी आँखा अगाडि एउटा धमिलो तस्बिर देखिरहेका छौँ, यसबाट जोगिने हो भने नेपालको मान्छे उत्पादनमा लागोस्, आफ्नै जमिनको वरिपरि उत्पादनमा लागोस् र बजारमा निर्भर रहन बन्द गरोस्। होइन भने बस्ने अर्को आशा छ जस्तो मलाई लाग्दैन। दुनियाँ एकपटक त्यो डरलाग्दो चाहिँ तपाईँको एउटा सङ्कटतिर धकेलिसकेको छ।